हामीले युट्युबमा अनि हुन्छ नि सोसियल मिडियामा सानो नानीहरूले मात्रै गीत गाएको प्रतिभा देखिरहेका छौँ कि यसको मतलब के लागिरहेको छ भने बच्चाहरूमा मात्रै प्रतिभा हुन्छ भन्ने कुरा। तर आज यसरी उहाँको यो देखिरहँदा सुनिरहँदाखेरि होइन 40 काटेपछि रमाउला पनि म पनि ट्यालेन्ट भन्नु न। सो अब मेरो कन्सेप्ट के आयो भने चाहिँ अब मैले पक्कै पनि अब नेपाल गइसकेपछि 40 वर्ष कट्नुहुने दाईहरू 40देखि माथि होइन जो पनि इन्ट्रेस्टेड धेरै हुनुहुन्छ कि इन्ट्रेस्टेडहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो भने
हामी सबै एकदम खुसी छौँ। यसरी के अरे तमुदीको एउटा कार्यक्रममा आएर हामीलाई यस्तो माहौलमा यसरी रमाइलो गरिदिनु भएको छ। तपाईँको आफ्नो युट्युबमा हामीलाई यसरी बोल्ने मौका दिनुभएको छ।
नमस्कार, म टङ्क बुढा थियो कि अलिकति फरक भिडियो हजुरहरूले हेरिरहनु भएको छ। अनि तमुदी युकेद्वारा आयोजित लोसार विशेष कार्यक्रममा आउँदाखेरि यो एउटा माहौल पाइरहेको छु। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी लाग्छ नेपाली गीत सङ्गीत अनि नेपाली कलाकारलाई देखाउनु हुने यहाँको माया देखेर म एकदमै छक्क नै परिरहेको छु। तपाईँले मेरो भिडियो पनि हेरिरहनु भएको छ। र यसरी आज सूर्यकिरण सरको सूर्यप्रकाश सरको घरमा यहाँ आउँदाखेरि यो साङ्गीतिक माहौल बनाइदिइरहनु भएको छ। हाम्रो कुमार सर होइन, उता हेलो भनिदिनुहुन्छ मेरो युट्युबमा।
नमस्ते नमस्ते नमस्ते। ल
कुमार सरको एकदमै मलाई राम्रो लाग्यो। उहाँले यो मैले रेकर्ड गरिरहेको भन्दा अगाडि नै एक दुईवटा गीत सुनाउनु भयो र म आफै इम्प्रेस भइसकेपछि चाहिँ मैले उहाँलाई युट्युबमा ल्याउँदैछु। हजुरहरूले अन्यथा लिनुहुनेछ होइन। एकदमै राम्रो लाग्यो किनभने कला कहिले पनि मर्दैन हो कि होइन दाइ? कलाकार कहिले पनि मर्दैन भनिन्छ नि। जस्तो सानो बच्चामै मात्रै ट्यालेन्ट हुन्छ भन्ने छैन, बिचको मान्छेसँग पनि होइन, उहाँको पनि एज आफ्नै होला, तर उहाँको हुन्छ नि एउटा कला चाहिँ म इम्प्रेस भएपछि यो भिडियो बनाइरहेको छु। र अरू मिठो मिठो गीतहरू पनि सुनाउनु हुनेछ उहाँले। धेरै महोत्सवहरू धेरै कार्यक्रममा गइरहँदा आफूले प्रस्तुति दिनुपर्ने हुन्थ्यो, तर उहाँहरूले आज हामीलाई माया स्वरूप होइन हामीलाई गीत सुनाइरहनु भएको छ। धेरै धेरै धन्यवाद। र हाम्रो कुमार सरको कस्तो लाग्छ हजुरहरूलाई युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। अब विशेष कुमार सरको थोरै जानकारी दिनुहुन्छ। कुमार सर के हो, कहाँ हो, हजुरको घर कहाँबाट हुनुहुन्छ, यहाँ के हो, थोरै दिनुहुन्छ।
अब खास चाहिँ अब यो रमाइलो होइन माहौल मात्रै सुरु गरेको हो होइन। हाम्रो टङ्क भाइ अनु बहिनी नेपालबाट हाम्रो लागि आइदिनु भएको थियो होइन। उहाँहरूसँग आजको एउटा अनौपचारिक जम्का भेटघाट अनि रमाइलो गर्नको लागि अब यस्तो छ। म चाहिँ तमुदीको अहिले कोषाध्यक्ष, नेपालको घर चाहिँ लमजुङ। अलि साथीभाइसँग रमाइलो गर्दै बस्ने जिन्दगी यस्तै छ होइन। सक्छ भने चाहिँ सधैँ रमाइलो गरौँ होइन, हाँसौँ खेलौँ, यस्तै छ।
ल सुन्नु भएन सर, दाइले फ्लुट बाँसुरी पनि एकदमै राम्रो बजाउनुहुन्छ, उहाँले लिएर आउनु भएको छ। एकछिनको पछिको भिडियोमा हामी उहाँले बाँसुरी मिठो मिठो नेपाली गीतहरूमा बजाएको धुन पनि सुनाउनेछौँ। र अब के छ त अब यसपछिको गीत? हामी सबैले ताली बजाउँछौँ, उहाँलाई सपोर्ट गर्छौँ।
खायो निष्ठुरीको पापी मायाले।
एकदमै एकदमै राम्रो, एकदमै राम्रो। फेरि पनि बोल्न चाहिरहेको छु मैले। एकदमै रमाइलो, एकदमै राम्रो। अब जहिले पनि घुम्दाखेरि केही कुरा सिकिन्छ नि होइन, भेटघाटको क्रममा केही कुरा बुझिन्छ, आइडियाहरू आउँछ। यतिखेर के आइडिया आइरहेको छ भने यतिखेर हामीले युट्युबमा अनि हुन्छ नि सोसियल मिडियामा सानो नानीहरूले मात्रै गीत गाएको प्रतिभा देखिरहेका छौँ कि यसको मतलब के लागिरहेको छ भने बच्चाहरूमा मात्रै प्रतिभा हुन्छ भन्ने कुरा। तर आज यसरी उहाँको यो देखिरहँदा सुनिरहँदाखेरि होइन 40 काटेपछि रमाउला पनि म पनि ट्यालेन्ट भन्नु न। सो अब मेरो कन्सेप्ट के आयो भने चाहिँ अब मैले पक्कै पनि अब नेपाल गइसकेपछि 40 वर्ष कट्नुहुने दाईहरू 40 देखि माथि होइन जो पनि इन्ट्रेस्टेड धेरै हुनुहुन्छ कि इन्ट्रेस्टेडहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो भने टप 10 चाहिँ नेपालभरिबाट टप 10 छानेर उहाँहरूलाई के सकिन्छ हामी सबैले। कस्तो लाग्यो यो आइडिया?
यङलाई मात्रै हेर्छ।
त्यस्तो लाग्यो। मैले जस्तो मेरो दिमागमा पनि यस्तो थिएन कि जस्तो अहिले उहाँले गीत गाइरहँदाखेरि ट्यालेन्ट त जस्तो अरूसँग पनि छ नि त। हामीले चाहिँ युट्युब सोसियल मिडियामा बच्चा बच्चीलाई मात्रै ल्याइरहेका छौँ, बच्चा बच्चीले मात्रै गाउँछ जस्तो लागिरहेको छ कि होइन।
पहिले चान्स नपाएर
तर कति इच्छा मारेर दाइ होइन यो बिचरा आफैले किबोर्ड बोकेर आउनुभयो होइन, आफूले अलरेडी ब्याट्री चार्ज गरिसक्नु भएको छ यहाँ ल्याउँदा, किन मैले देखिरहेको छु कुनै प्लग गर्नु भएको छैन उहाँले। यसको मतलब यहाँ आउँदैछु भने ब्याट्री पनि चार्ज गरिसक्नु भएको छ होइन। र म आउने त्यस्तो यो थिएन, आज कुमार सरले नै बढी इन्ट्रेस्ट देखाएको भएर म यहाँ आएको पनि हो। तर कारण यो रहेछ नि त मैले अहिले बुझ्दाखेरि। र मलाई आइडिया आयो। दाइहरूलाई कस्तो लाग्यो? 40भन्दा बढी भएको होइन सबै दाईहरूलाई पहिलोचोटि दाईहरूलाई त्यसपछि दिदीहरूलाई पनि ल्याउने धेरै कुण्ठिएका प्रतिभाहरू यो कारणले गर्दा बच्चाहरूलाई त अभियसली हामीले गरिरहेका छौँ, धेरैजना हुन्छ गर्नु नै हुनेछ र एकजनाबाट सुरु हुँदैछ र मेरो युट्युबबाट आज दाईको सुरुवात भएको छ।
40
यसरी नै हजुरहरू पनि गीत गाउन सक्नुहुन्छ, आफ्नो इच्छालाई मारेर हुन्छ नि, आफ्नो सपनालाई मारेर मेरो बच्चालाई गर्छु हुन्छ, छोरीलाई गर्छु, छोरालाई गर्छु भनेर आफ्नो सपना मार्नु भएको छ भने पक्कै पनि नमार्नुहोस्। अब तपाईँहरूको लागि हामी सबैजना छौँ र एकदमै खुसी लाग्यो, आइडिया पनि आइरहेको छ, खुसी पनि लागिरहेको छ। तमुदी हाम्रो अध्यक्ष दाई हुनुहुन्छ, के भनिदिनुहुन्छ दाई, कस्तो लाग्यो मेरो आइडिया, यो कन्सेप्ट?
एकदमै रमाइलो भइरहेको छ भाइ है। भाइले भन्नुभएको जस्तो अब यसरी प्रतिभाहरू लुकिया हुन्छन् है बाहिर, यसरी आजकलको जमानामा सोसियल मिडिया धेरै छन् होइन, यसरी प्रतिभाहरू चाहिँ बाहिर एक्सपोज भयो भने होइन सबैलाई राम्रो पनि हुन्छ। उहाँले भन्नुभएको जस्तो मनमा गीत गाउने इच्छा हुँदा हुँदा है रमाइलो गरौँ। यसरी आज यसरी एउटा माहौल मिलेको छ भाइहरूको उपस्थितिमा, अनु बहिनी तपाईँ होइन, गर्दाखेरि हामी सबै एकदम खुसी छौँ। यसरी के अरे तमुदीको एउटा कार्यक्रममा आएर हामीलाई यस्तो माहौलमा यसरी रमाइलो गरिदिनु भएको छ, तपाईँको आफ्नो युट्युबमा हामीलाई यसरी बोल्ने मौका दिनुभएको छ, खुसी लागिरहेको छ। Thank you, तपाईँले हाम्रो कार्यक्रममा चाहिँ एकदमै राम्रो बनाइदिनु भएको छ होइन। अनु बहिनी यहाँ हुनुहुन्छ, तपाईँहरूले यसरी माया गरिदिनु भएको छ, हाम्रो कार्यक्रमहरू सफल भइराखेको छ, गर्दाखेरि एकदम राम्रो भएको छ। Thank you भाइ।
एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
दाईसँग छौँ हामी यहाँ। एकदमै राम्रो व्यवसायी हुनुहुन्छ यहाँनिर युकेमा। अघि दाईहरूले मलाई उहाँको बारेमा भनिसक्नु भएको छ। सूर्य दाईलाई एउटा क्वेसन गर्छु है। प्रतिभा देखिहाल्नुभयो है, यो भिडियो मैले युट्युबमा पनि हाल्दैछु। धेरैभन्दा धेरै राम्रोभन्दा राम्रो कमेन्ट आयो भने उहाँको लागि केही लगानी गरिदिने त्यस्तो भयो भने केही सोच्नु होला? सोच्दैन, मैले अप्ठ्यारो पारेको होइन, किनभने मैले सुरु गरिरहेको छु, तपाईँको बारेमा बुझिसकेँ मैले होइन। तपाईँ एकदमै राम्रो व्यवसायी हुनुहुन्छ। ल यो हाम्रै टिमको दाई हुनुहुन्छ होइन, कुमार सरलाई चाहिँ युट्युबमा एकदमै राम्रो प्रतिक्रिया आयो, कुमार सरको गीत रेकर्डिङ गर्नुपर्छ भन्ने मानौँ आयो भने सूर्य सरको त्यतिखेर के रहनेछ?
भाइरल होला भन्नु।
यस्तो अब मेरो आफ्नो पर्सनल प्रिन्सिपल पनि हामीले जहिले पनि अब नयाँ मान्छेहरू, यङ जेनेरेसन, न्यू कमरहरूलाई चाहिँ अब हामीले इन्करेज गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, प्रोत्साहन।
हजुर हजुर
मेरो प्रिन्सिपल, मेरो अब मेरो इभन अफिसमा पनि मैले नयाँ नयाँ भाइ बहिनीहरूलाई जो प्रायःले एक्सपिरियन्स भन्छ, म चाहिँ नन एक्सपिरियन्सहरूलाई चाहिँ एउटा अपर्च्युनिटी हो नि त, अपर्च्युनिटी नै नदिकन मान्छेले कसरी अब करियर प्रोग्रेस गर्छ भन्ने खालको कुरा हो है। त्यस कारणले चाहिँ अब मैले एकदम इस्टाब्लिसलाई भन्दा नि यस्तो न्यू कमरहरूलाई त I am very more than happy to support newcomers, newcomers.
त्यही त क्वेसन answer के रह्यो त दाइको? जस्तो कि युट्युबमा एकदमै राम्रो प्रतिक्रिया आयो दाइको लागि भने तपाईँ रेडी हुनुहुन्छ?
त्यही that's why I am मलाई न्यू कमरहरूलाई चाहिँ म प्रोत्साहन गर्न चाहन्छु होइन, सपोर्ट गर्न चाहन्छु, सपोर्ट गर्न चाहन्छु।
बुढो कमरको कुरा हो क्या, बुढो कमर।
होइन, बुढो भयो भने न्यु कमर हो नि त।
न्यू कमर, त्यस कारणले उहाँ त्यस्तो गर्नुहुन्छ I am more than happy to support.
Thank you so much.
Alright.
बाँसुरीमा विशेष कुमार सरको अलिकति लगाव देखेँ मैले बाँसुरीको। के दाइ स्केलमा छ बाँसुरी कि सबै स्केलको लिनु भएको छ कि?
छन छ।
स्केलमै छ होइन, सबै स्केलको बाँसुरीहरू युज गर्नुभएको छ, स्केल बेगरको त होइन नि?
हजुर, योसँग मिल्छ त्यो।
चाहिँ सुरको बाँसुरीहरू ल्याउनु भएको छ। नेपालबाटै हो कि अथवा यहीँ हो कि इन्डिया?
नेपालबाटै बुद्ध लामा, अनि अर्को एक सेट चाहिँ धन गुरुङ
बुद्ध लामा। ए ओके, दाइहरूले पनि बाँसुरी बनाउनुहुन्छ नेपालमा।
बनाउनुहुन्छ उहाँले।
सबै स्केलको बाँसुरीहरू बुद्ध दाइहरू, धन लामा दाइहरूले नै बनाउने हो। सो अब थोरै बाँसुरी सुन्छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ? हाम्रो भिडियो अलिकति फरक छ। युकेमा आउँदाखेरि देखेको नयाँ प्रतिभा नै भन्छु, नयाँ नै भन्छु। 40 कटेर रमाउँदै हुनुहुन्छ होला सायद। कति एजको हुनुभयो दाइ?
त्यो त
युट्युबमा
भाइ, त्यो त कुमारै हो अझैसम्म। त्यो भनेपछि त उमेर त सोध्नै हुन्न।
नामै कुमार।
होइन, यस्तो हो, खास अब हामी चाहिँ रमाइलो गर्ने, त्यो सबै मिलेर रमाइलो गर्ने प्लान हो होइन।
Half century, half century.
हजुरले चाहिँ फेरि अब यसलाई युट्युबतिर लगेर अलिकति भिन्दै माहौल बनाइदिनु भयो होइन।
माहौल।
हजुर,
म ब्युटी पार्लर गएर आउँदै थियो।
Thank you होइन, तपाईँको कम्प्लिमेन्टको लागि thank you. जस्तो भन्छ नि, अब गाइराख्ने मान्छेलाई थाहा हुन्छ ताल सुर तालहरू कहाँ के भन्छ भन्ने कुरा। कम्प्लिमेन्टको लागि thank you.
One take बजाउनु भएको छ होइन, एकदमै राम्रो छ दाइ। नेपाल आउनुभएको बेलामा चाहिँ मैले तपाईँलाई के अफर गरेँ भने नेपाल आउनुभएछ, कहिले आउँदै हुनुहुन्छ?
भरोसै छैन।
भरोसा
फेब्रुअरी मार्च।
झिकाउनु पर्ने हुन्छ क्या फेरि अब।
13 के अरे तपाईँको जाँदाखेरि
अशोक दर्जीलाई जस्तै गर्नुपर्छ,
अब अशोकलाई आज सिधै ल्याउनु पर्ने हुन्छ स्टुडियोमा। ल सिधै
यता जाऊ भन्दा यता गइदिन्छ।
र
भाइ, हामीले तपाईँलाई नेपालदेखि बोलाए जस्तो अब कुमार भाइले तपाईँले नेपालदेखि
फाइदा होला जस्तो भयो कुमार दाइ।
कस्तो र अनि दाइको फ्लुटहरू लिएरै आउनु भएछ भने म किनभने मन बिनाको धनठुलोको फ्लुट भर्सन गर्ने मलाई मन छ क्या। त्यो फ्लुट भर्सन चाहिँ दाइले प्र्याक्टिस गरेर आउनुभयो भने म मन बिनाको धनठुलोको फ्लुट भर्सन दाइले प्र्याक्टिस गरिरहनु होला। इन्स्ट्रुमेन्टल फ्लुट भर्सनको लागि चाहिँ दाइले प्र्याक्टिस गरिरहनु, म तपाईँको रेकर्डिङ र भिडियो पनि फ्लुट तपाईँले प्ले गर्दै होइन गरिरहेको म भिडियो पनि म बनाइदिने।
ठुलो कुरो हो।
यति मेरो बाचा भयो त म दिएँ।
Thank you
Thank you so much. दाइले प्र्याक्टिस गर्नुहुन्छ। यति चाहिँ मैले देखेर तमुदीको स्टेजमा मैले दाइलाई देख्न पाऊँ म चाँडै नै।
जानु न यहाँबाट।
किनभने मैले फुर्काएको होइन, यतिखेर युट्युबमा हजुरहरूले हेरिरहनु भएको छ उहाँको ट्यालेन्ट होइन। सो प्रतिक्रिया दिनुहुनेछ, फेसबुक लिङ्क पनि हालिदिनेछु उहाँको, म नाम पनि हालिदिनेछु, प्रत्यक्ष उहाँलाई प्रतिक्रिया दिनुहोला। र उहाँ नेपाल आउनुभएको टाइममा चाहिँ फ्लुट भर्सन चाहिँ म उहाँको फ्लुटमा निकाल्नेछु, किनभने प्रतिभा एकदमै राम्रो छ। यति उमेर अनिखेर बाहिर बसेर पनि नेपाली गीत सङ्गीतका लागि यति ध्यान दिनु, किबोर्ड बोकेर हिँड्नु भनेको दाइ।
Thank you so much. Thank you ल एकदमै।
हामीलाई आफै भनियोस्।
ल भाइ, ल यो अफरको लागि धेरै धेरै धन्यवाद। हाम्रो कुमार भाइ खुसी हुनुहुन्छ होला।
यो त कल्पनै गरेको थिएन। म त रमाइलो गर्ने हो भनेर।
किनभने उहाँले वान टेक बजाउनु भयो कि।
भाउजूको नाम कल्पना त होइन।
दाइले प्र्याक्टिस गरेर आउनुभएछ भने होइन, आउनुहुन्छ भने यो अफर मैले गरेँ दाइलाई होइन, म फ्लुट भर्सन र तपाईँको भिडियो समेतको म स्टुडियो 9बाट मेरो च्यानलबाट म रिलिज गर्नेछु।
हामीलाई सहयोग गर्नुहोस्, हाम्रोबाट सहयोग हुने ठाउँहरू छ भने अवश्य पनि हामीले सहयोग गर्छौँ होइन। तर अब तपाईँले हामीलाई माया दिनुहोस्। हाम्रो नेपाली मेला भनेको सबै नेपालीहरूको मेला हो होइन। सबै नेपाली युकेभरि बसेको नेपालीहरूको आफ्नो एकदमै ठुलो रङ्गमञ्च हो त्यो। त्यसमा चाहिँ अब तपाईँले यसरी आफ्नो एउटा आफ्नो साथमा भएको नानीहरूलाई, यति राम्रो प्रतिभा भएको नानीहरूलाई हाम्रोमा ल्याउनुहुन्छ भने अब हेरौँ, हामीले सक्ने ठाउँ छ भने हामीले कोसिस गर्छौँ।
एकदमै पक्कै पनि। यदि मलाई कमेन्ट आइरहँदाखेरि यो कुरा मैले गरेको हो, भएछ भने हामी नेपाली मेलामा बाबुहरूलाई ल्याउने प्रयास गर्नेछौँ। Thank you so much, thank you so much. Thank you so much यतिन्जेल हामीलाई हेरिदिनु भएकोमा। यसरी भिडियो बनाउने प्लान त थिएन हाम्रो है, सामान्य भेटघाटमा आएका थियौँ, तर दाइले गाडीबाट किबोर्ड ल्याएर प्ले गरिसकेपछि मन छोएपछि हामीले यो भिडियो बनाएका हौँ। र thank you so much Surya Prakash दाईलाई होइन, यहाँ हामीलाई बोलाइदिनु भएकोमा र तमुदी युकेको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद। युकेको दोस्रो वर्षमा एकदमै रमाइलो गराइदिइरहनु भएको छ। डेभिड दाईलाई पनि मिस गरिरहेको छु। डेभिड दाई हामी सँगै बसिरहेका छौँ। भाउजूहरू सबैजनालाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.